कांग्रेस क्रियाशील सदस्यता विवाद टुङ्गो लगाउन छानबिन समितिका नेताहरू गौशालामा। मन्त्री परिषदले पूर्णता पाएपछि मात्र नयाँ बजेटको टुङ्गो लाग्ने। ताइवानको मामिलामा हस्तक्षेप गरे आणविक आक्रमण हुन सक्ने चीनको चेतावनी। शेखर कोइरालाको प्रश्न, समयभित्र महाधिवेशन सम्पन्न गर्न सक्दैनौ भने आउने पुस्तालाई के जवाफ दिने? देउवा प्रचण्ड भेटवार्ता, मन्त्रीमण्डल विस्तारको तयारी। शेरबहादुर देउवा र माधव नेपालले एउटै मञ्चबाट सम्बोधन गर्दै इजरायली सेनाको गोलीबाट एक प्यालेस्टाइनी बालकको मृत्यु। कांग्रेस क्रियाशील सदस्यता विवाद टुङ्गो लगाउन छानबिन समितिका नेताहरू गौशालामा। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका खबरहरू लिएर उपस्थित भइसकेका छौँ। यदि तपाईँ अहिले मात्र हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग निरन्तर रूपमा जोडिनुहोला। अहिले सत्तारूढ दल नेपाली कांग्रेस चौथो महाधिवेशनको अन्तिम सङ्घारमा छ। देशको राजनीतिक कठिन मोड रहेको अवस्थामा सरकारको नेतृत्व गरिरहेको कांग्रेसले आफ्नो महाधिवेशन पनि गर्नुपर्नेछ। उता क्रियाशील सदस्य विवादले धरना र आमरण अनसनसम्मको अवस्था सिर्जना गरेको छ भने विधि र प्रक्रिया नाघेर जथाभावी वितरण गरिएका क्रियाशील सदस्यताले पार्टी संरचना कब्जा गर्ने गलत मनसाय रहेको आरोप कांग्रेसभित्र चलिरहेको छ। राष्ट्रिय राजनीतिको बाङडोर आफ्नो काँधमा लिएर अगाडि बढ्ने बाध्यात्मक अवस्थामा पुगेको उसको लागि अबको निर्वाचन ठूलो अवसर समेत बन्न सक्छ। गत निर्वाचनबाट फराकिलो बहुमत सहित निर्वाचित भएको नेकपा अन्तर्कलह र जनविरोधी लोकतान्त्रिक गतिविधिको कारण खरानी बनेपछि कांग्रेसले विपक्षी गठबन्धनको नेतृत्व गरी सरकारको समेत नेतृत्व गर्नुपर्छ। अर्थमन्त्री जनार्दन शर्माले मन्त्री परिषदले पूर्णता पाएपछि मात्र नयाँ बजेटको कुरा टुङ्गो लाग्ने बताएका छन्। बुधबार पूर्व अर्थमन्त्रीहरूसँगको छलफल कार्यक्रममा उनले मन्त्री परिषदको पूर्णता र संसदको अङ्क गणितलाई मध्यनजर गरेको मात्र बजेटको सम्बन्धमा कदम चाल्ने तयारीमा सरकार रहेको जानकारी दिएका छन्। मन्त्री शर्माले अहिले विकास निर्माणको कामभन्दा जनतालाई कोभिड खोप लगाउने कुरा नै मुख्य प्राथमिकतामा रहेको बताएका छन्। उनले विज्ञहरूको सुझाव लिएर अर्थतन्त्रलाई अहिलेको भन्दा गतिशील बनाउने प्रयत्न आफूले गर्ने बताएका छन्। उनले उत्पादन र रोजगारीमा केन्द्रित भएर त्यसलाई सहयोग पुग्ने खालका पूर्वाधार विकास गर्ने कुरामा सरकारको ध्यान रहेको उल्लेख गरेका छन्। कार्यक्रममा पूर्व अर्थमन्त्री एवं पूर्व सभामुख कृष्ण बहादुर महरा र पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत्तले अध्यादेश बजेटलाई प्रतिस्थापना गरेर पूर्ण आकारको बजेट ल्याउनु पर्ने सुझाव दिएका छन्। कृष्णबहादुर महराले भने अहिले 5 दलको गठबन्धन सरकार छ। यो अवस्थालाई मध्यनजर गरेर सरकारको न्यूनतम साझा कार्यक्रम बनाउनु पर्दछ। सोही आधारमा नयाँ बजेट ल्याउनु पर्दछ। मेरो राय अध्यादेश बजेटलाई प्रतिस्थापना गर्नु पर्दछ भन्ने छ। नयाँ बजेट नै ल्याउनु पर्दैन। पूरक बजेट ल्याउने चर्चा पनि भइरहेको छ, तर त्यसो नगरी अध्यादेशलाई प्रतिस्थापना नै गरेर नयाँ बजेट ल्याउनु पर्छ। कोभिड महामारीलाई कुशलतापूर्वक नियन्त्रण गरेर अर्थतन्त्रलाई चलायमान बनाउने खालको बजेट बनाउनुपर्छ। कोभिड भन्छाङ राजस्वका स्रोतहरू बन्द गराइन्छ। यसरी हुँदैन। आर्थिक क्रियाकलाप सञ्चालन हुने वातावरण बनाउन प्राथमिकता दिनुपर्छ। नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले पार्टीको 14औं महाधिवेशनको प्रक्रिया जारी भए पनि पूर्व निर्धारित कार्यतालिकाको पालना नभएको गुनासो पोखेका छन्। अहिलेसम्म क्रियाशील सदस्यताको अन्तिम छिनोफानो समेत नभएको उल्लेख गर्दै उनले यसले समयसीमामै महाधिवेशन सम्पन्न हुने शङ्का लागेको बताएका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनको प्रक्रिया जारी छ, तर पूर्व निर्धारित कार्यतालिकाको पालना भएको छैन। अहिलेसम्म क्रियाशील सदस्यको अन्तिम छिनोफानो समेत हुन सकेको छैन। यसले समयसीमाभित्र महाधिवेशन सम्पन्न हुने कुरामा सशङ्का बढेको छ र पार्टीको सम्पूर्ण साथीहरूलाई गहिरो चिन्ता छाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। बिहिबार बिहान प्रधानमन्त्री देउवा र अध्यक्ष प्रचण्डबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मन्त्रीमण्डल विस्तारका विषयमा झण्डै एक घण्टा भेटवार्ता भएको हो। अध्यक्ष प्रचण्डले सम्भावित मन्त्रीहरूबारे देउवासँग छलफल गरेको माओवादी केन्द्रका एक नेताले जानकारी दिए। मन्त्रीको नाम स्थायी कमिटी बैठकले टुङ्गो लगाउने भनिएको छ। अहिलेसम्म लगाएको छैन। सम्भावित मन्त्रीहरूबारे प्राथमिकता छलफल भएको नेताले बताएका छन्। प्रधानमन्त्री देउवाले सत्ता गठबन्धनसँग चाँडै मन्त्रीको नाम उपलब्ध गराउन आग्रह गरिरहेका छन्। मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको भन्दै प्रधानमन्त्री देउवाले चाँडै नाम उपलब्ध गराउन आग्रह गरेका छन्। माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले आजै मन्त्रीको नाम दिए भोलि मन्त्रीको शपथ गराउन देउवाको तयारी छ। देउवा गत असार 29 गते प्रधानमन्त्री नियुक्त भएपछि गठबन्धनबाट मन्त्रीको नाम उपलब्ध गराउन नसक्दा मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। बुधबार बसेको सत्ता गठबन्धनको बैठकले शुक्रबारसम्म मन्त्रीमण्डल विस्तार गर्न सहमति गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बिहिबार एउटै मञ्चबाट सम्बोधन गर्दैछन्। विश्व बाघ दिवसको अवसरमा बिहिबार ललितपुरमा आयोजित कार्यक्रममा देउवा र नेपालले सम्बोधन गर्न लागेका हुन्। बाघ संरक्षण सम्बन्धी कार्यक्रमको पूर्व प्रधानमन्त्रीको हैसियतमा नेपालले पनि सम्बोधन गर्न लागेका छन्। पछिल्लो समय प्रधानमन्त्री देउवा र माधव नेपाल राजनीतिक सहकार्य गरेर हिँडिरहेका छन्। नेपाली काङ्ग्रेसमा देखिएको क्रियाशील सदस्यता विवादलाई अन्तिम टुङ्गो लगाउन छानबिन समिति लागेको छ। रमेश लेखकको नेतृत्वमा रहेको क्रियाशील सदस्यता छानबिन समितिमा रहेका नेताहरू अहिले छलफलमा बसेका छन्। संयोजक लेखक सहितका नेताहरू अहिले गौशाला स्थित धर्मशालामा क्रियाशील सदस्यता विवादको टुङ्गो लगाउन बसिरहेको छानबिन समितिमा रहेको एक नेताले बताएका छन्। बुधबार बसेको काङ्ग्रेसको पदाधिकारी बैठकले छानबिन समितिलाई 24 घण्टाभित्र विवाद टुङ्ग्याएर प्रतिवेदन पेश गर्न निर्देशन दिएको थियो। पदाधिकारी बैठकको निर्णय अनुसार नै हामी आफ्नो काममा लागेका हौँ, जति सक्छौँ छिटो विवाद टुङ्ग्याउन भनेर बसेका छौँ, बैठकमा सहभागी नेताले भने। सकेसम्म आजै नभए भोलिसम्म क्रियाशील सदस्यता विवाद टुङ्ग्याएर पार्टी सभापति समक्ष प्रतिवेदन पेश गर्ने तयारीमा रहेका छौँ। यसअघि छानबिन समितिले मंगलबार सभापति देउवालाई प्रतिवेदन बुझाएको थियो। छानबिन समितिमा संयोजक लेखक सहित आनन्द प्रसाद ढुङ्गाना, जीवन परियार, श्यामकुमारी घिमिरे, प्रदीप पौडेल, कल्याण कुमार गुरुङ र योगेन्द्र चौधरी छन्। पार्टी परित्याग गरी एमाले प्रवेश गरेका तर कारबाहीपछि सांसद पद गुमाएका पूर्व माओवादी नेताहरूले दिएको मुद्दाको सुनवाई बिहिबार सर्वोच्च अदालतमा हुँदैछ। माओवादी केन्द्रका चार नेता टोपबहादुर रायमाझी, लेखक राज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरीले सर्वोच्चमा दायर गरेको रिटको सुनवाईका लागि न्यायाधीश दीपक कुमार कार्कीको एकल इजलास तोकिएको छ। सर्वोच्चले केपी ओली र पुष्पकमल दाहाल अध्यक्ष रहेको नेकपालाई मान्यता नदिएपछि एमाले र माओवादी केन्द्र दुई अलग पार्टीमा परिणत भएका थिए। माओवादी केन्द्रमा रहेका ती चार नेता माओवादी परित्याग गरी एमालेमा गएर मन्त्री बनेका थिए। पार्टी परित्याग गरेका उनीहरूलाई माओवादीले सांसदबाट हटाएकामा संसद पुनर्बहाली भएपछि अहिले आफ्नो गुमेको पद फिर्ता गराउँ पाऊँ भन्दै रायमाझी, भट्ट, शाह र चौधरीले सर्वोच्चमा रिट दायर गरेका थिए। एमालेमा प्रवेश गरेर केन्द्रीयदेखि स्थायी कमिटी र संसदीय दल समेतका बैठकमा भाग लिइरहेका चारै नेताले आफूहरूले दल त्याग नगरेकाले माओवादीले सांसद पदबाट हटाउनु असंवैधानिक भन्दै पद बहाली गरी पाऊँ भन्दै रिट हालेका हुन्। फागुन 23 को सर्वोच्च अदालतको फैसलापछि उनीहरू माओवादी छाडेर एमाले प्रवेश गरेपछि ओली सरकारमा मन्त्री समेत बनेका थिए। सत्ता गठबन्धन भत्काउने षड्यन्त्र छ, एकदमै खोजी भइरहेको छ। टर्च बालेर कहाँनिर छ त प्वाल भनेर कन्ट्रोभर्सी रहेका विषयमा कहिले यताबाट कहिले उताबाट लगाइदिए हुन्छ कि एमसीसी आईसीसी भन्ने छ। यसलाई अगाडि सारिदियो भने यिनीहरू भित्र झगडा पर्ला कि भनेका छन्। अनेक खालका कसरत सुरु भएका छन्। हामीले यो बुझिराख्न जरुरी छ। सत्ता गठबन्धनको न्यूनतम नीति कार्यक्रम तय गर्न काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको कार्यदलले काम गरिरहेका बेला शनिबार साउन 9मा एक कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अचानक यो अभिव्यक्ति दिए। उनको अभिव्यक्तिमा गठबन्धनभित्र अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको अनुदान सम्झौतालाई लिएर केही न केही असमझदारी छँदै छ भन्ने संकेत थियो। कार्यदललाई एमसीसी बारे पनि साझा धारणा बनाउने कार्यदेश छ। दाहालको अभिव्यक्ति आएको 7 नबित्दै बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पनि एमसीसीको मुद्दा उठाए। सरकारलाई जनमोर्चाको समर्थन छ। हामी सरकारमा जाँदैनौँ। संघीयता र एमसीसी सम्झौतामा हाम्रो गम्भीर प्रकारको मतभेद छ। एमसीसीलाई सरकारले अगाडि बढाउन त्यसको विरुद्धमा जान्छौँ, बैठकमा केसीले भनेका थिए। जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलले गठबन्धनको बैठकमा छलफलको एजेन्डा नभए पनि आफूहरूले नै एमसीसीको विषय उठाएर पार्टीको धारणा स्पष्ट राखेको बताइन्। बैठकमा एमसीसी छलफलको एजेन्डा थिएन, तर सरकारले एमसीसी अगाडि बढाए त्यसको विरुद्धमा जान्छौँ भनेर पहिल्यै पार्टीको धारणा स्पष्ट राखेका छौँ, उनले भनिन्।